20औं शताब्दीको पूर्वार्धमा युरोपकी शिक्षा अभियन्ता मारिया मन्टेसोरीले सुरु गरेको शिक्षण सिकाई शैली यति बेला मन्टेसोरी शिक्षण पद्धति भनेर विश्वभर प्रख्यात छ। तर विडम्बना हामी कहाँ भने जुन प्रणाली र विषयको पनि अन्धानुकरण गर्ने प्रचलनले यो पद्धति पनि फेसनभन्दा बढी हुन सकेको छैन। करिब एक दशक अघिदेखि राजधानी लगायत देशका अन्य शहरमा पनि मन्टेसोरीसँग जोडेर पूर्व प्राथमिक विद्यालय खोल्ने क्रमले तीव्रता पायो। नेपालमा यो शिक्षण पद्धतिको विकासभन्दा पनि आर्थिक विषयलाई नै केन्द्रमा राख्दा यसको प्रभावकारिता छैन भन्न संकोच मान्नु पर्दैन। काठमाडौँ उपत्यकामा करिब 1500को हाराहारीमा मन्टेसोरी सञ्चालनमा छन्। पूर्व प्राथमिक विद्यालयमा मापदण्ड अनुसार बालमैत्री वातावरण हुनुपर्ने, तालिम प्राप्त शिक्षक हुनुपर्ने, एउटा कक्षा कोठामा 15 जना भन्दा बढी राख्न नपाइने, भौतिक संरचना भूकम्प प्रतिरोधात्मक हुनुपर्ने र आफू खुसी शुल्क लिन नपाइने व्यवस्था छ।
अहिले अलिक कमर्सियल भएर गइसक्यो अहिले चाहिँ हैन, तर हामी चाहिँ त्यो कमर्सियलाइज नगरिकन एउटा बच्चाको भविष्य हो, टिचरहरू स्कुलहरू भनेको नै बच्चाको भविष्य हो, उनीहरूलाई पछि हामीले देखाउने बाटो हो, बेस राम्रो गर्नुपर्छ भन्ने। तर यहाँ चाहिँ धेरै नै तपाईँले भन्नुभएको जस्तो एउटा कोठामा मात्र सीमित राखेर मन्टेसोरी भनेर नाम दिएको हुन्छ, त्यो चाहिँ गलत जस्तो लाग्छ। तर अब फीहरू बुक्सहरूको लागि चाहिँ अब क्राइटेरिया छुट्याउनुपर्छ गभर्मेन्टले भनेर त्यो पनि ठिकै हो।
सरकारले यस्ता विद्यालय सञ्चालनको अनुमति तथा नियमनको जिम्मेवारी नगरपालिका वा सम्बन्धित ओडा कार्यालयलाई दिएको छ। तर नगरपालिकाले आएको निवेदनलाई सदर गर्दै दस्तुर लिएर अनुमति दिने बाहेक अरू केही गरेको छैन, जसको परिणामस्वरूप सरकारसँग यस्ता विद्यालयको यकिन विवरण छैन।
वास्तवमा शिक्षासँग सम्बन्धित खालको चाहिँ एउटा चाहिँ प्रमोसन गर्ने खालको चाहिँ संयन्त्रकै चाहिँ खाँचो छ भनौँ अथवा चाहिँ त्यसको चाहिँ समस्या रहेको छ। अब हिजोसम्म तपाईँको चाहिँ यो जिल्ला शिक्षा कार्यालयहरूले गर्ने गर्थे होइन, बल्ल यो चाहिँ स्थानीय स्वायत्त शासन ऐन र नियम आइसकेपछि चाहिँ हामीलाई अधिकार दिया हुनाले यो चाहिँ स्थानीय निकायले दिने भन्ने हिसाबमा यहाँ आइपुगेका छौँ, हामीले केही दिएका छौँ। हिजोदेखिको चाहिँ कुरो जिल्ला शिक्षाले गरिरहेकोले जिल्ला शिक्षाले र अनुगमन यसो हामीसँग संयन्त्र नहुनु होइन, संयन्त्रको व्यवस्था भइ नसकेका कारणले जिल्ला शिक्षाले नै गर्दा राम्रो हुन्छ भन्ने कुरो छ। तर हाम्रो समन्वय र अझै कुराकानी हुनु बाँकी नै छ भनौँ न।
सरकारले शिक्षा ऐन ल्याए पनि पूर्व प्राथमिक विद्यालयको विषय यसमा नसमेटिँदा उनीहरूको मनोमानी बढ्दो छ। केही दशक अघिसम्म एकै पटक कक्षा 1मा जाने प्रचलन अहिले मन्टेसोरीका नाममा घटीमा 3 वर्षसम्म बाध्यात्मक रहर जस्तै पूर्व प्राथमिक तहमा रहनुपर्ने अवस्था छ। 2 वर्ष नकट्दै दुधे बालकलाई जबरजस्ती विद्यालय पठाउने नाममा मन्टेसोरी पठाउनु आजकल शहरको नयाँ फेसन जस्तै बनेको छ। आफूलाई सहरिया, कुलीन, समृद्ध कहलाउन तथा देखासेखीका लागि पनि आफ्ना नानीहरूलाई महँगा र आकर्षक नाम भएका मन्टेसोरीमा पठाउनु अभिभावकका लागि जबरजस्त आवश्यकता बनेको छ। दीपक अर्यालको रिपोर्ट।